गुड न्युज एफएममा सफलता र उन्नतिको कार्यक्रम सुनिरहनु भएको आदरणीय सम्पूर्ण श्रोतामा जय मसीह तथा नमस्कार। आज हामी परमेश्वरको अनुग्रहले फेरि एकपटक परमेश्वरको वचनमा गहिरिएर जाने अवसर पाएका छौँ। हामीले आज मानिसलाई परमेश्वरको सम्बन्धबाट टाढा पुर्याउने र मानिसलाई पतनको बाटोमा डोर्याउने कारणहरूको बारेमा हेर्नेछौँ र परमेश्वरले मानिसलाई त्यसपछि फेरि छुटकाराको निम्ति दिनुभएको उहाँको योजनाको बारेमा पनि हामी कुरा गर्नेछौँ। बाइबलले भन्दछ, मानिस परमेश्वरको स्वरूपमा सृजना गरिएको थियो, तर शैतानको प्रलोभनले गर्दाखेरि पाप संसारमा प्रवेश गर्न पुग्यो। यसकारण मानिसले परमेश्वरसँगको सम्बन्ध, नजिकको सम्बन्ध गुमाउन पुग्यो। आज हामी हेर्नेछौँ कि कसरी मानिसलाई सृष्टि गर्दाखेरि परमेश्वरले उसलाई शासन गर्न दिनुभएको थियो, तर फेरि कसरी शैतानले उसको अधिकार खोज्न खोज्यो र परमेश्वरले उद्धारको मार्ग कसरी तयार गर्नुभयो। आजको यो सफलता र उन्नतिको सन्देशमा हामीले बाइबलका पदहरू ट्रिनिटेरियन बाइबल सोसाइटी अर्थात् टिबिएस भर्सनबाट लिएका छौँ। अब हामी मानिसको पतन र परमेश्वरको छुटकाराको योजनाको बारेमा गहिरेर अध्ययन गर्नेछौँ। सर्वप्रथम मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा शासन गर्नको निम्ति बनाउनु भएको कुरालाई हामी अध्ययन गरौँ। परमेश्वरले मानिसलाई महिला र पुरुष गरेर सृजना गर्नुभयो र यसको लागि एउटा निश्चित कारण थियो। परमेश्वरसँग मानिसहरूका लागि अद्भुत योजना र उद्देश्य थियो, किनभने हामीलाई थाहा छ कि परमेश्वर प्रेम हुनुहुन्छ र उहाँले चाहिँ के चाहनुभएको थियो भने उहाँको सृष्टि मानिस चाहिँ उहाँसँग समान मन र समान हृदय भएका प्राणीहरू हुन् भन्ने उहाँको चाहना थियो, जसले उहाँसँग जीवन बाँड्न सकुन्, उहाँ जस्तो बन्न सकुन् अनि आकाश र पृथ्वीमा छोराहरू सरह उहाँसँगै शासन गर्न सकुन् भन्ने परमेश्वरको इच्छा थियो। त्यसैले उहाँले मानिसलाई आफ्नो स्वरूपमा सृजना गर्नुभएको थियो। हामी उत्पत्ति 1 अध्यायको 26 र 27 पदलाई पाठ गर्नेछौँ। उत्पत्ति 1 अध्यायको 26 र 27, जसमा लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। आमेन। मैले उत्पत्ति 1:26-27 पाठ गरेको छु, जसमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुको उद्देश्यको विषयमा परमेश्वरले भन्नुभएको छ। परमेश्वरले मानिसलाई आफ्नो सम्पूर्ण सृष्टिमाथि प्रभुत्व दिनुभएको थियो। उहाँको इच्छा अनुसार मानिसले पृथ्वीमा शासन गर्नुपर्ने थियो, तर शैतानको योजनाले त्यसलाई परिवर्तन गरिदिएको छ। अब हामी शैतान भनेर को हो र के कारणले उसले परमेश्वरको योजनालाई विफल तुल्याउने कोसिस गर्यो भन्ने विषयमा हामी पाठ गर्नेछौँ। परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभन्दा अगाडि नै धेरै अरू अद्भुत चिजहरू पनि बनाउनु भएको थियो। तीमध्ये स्वर्गदूतहरू विशेष प्राणीहरू थिए, जसको उद्देश्य परमेश्वरको इच्छा पूरा गर्न थियो। ती स्वर्गदूतहरूले निरन्तर परमेश्वरको आराधना र सेवा गर्दथे, जुन कुरा हामीले प्रकाश 5:11-14 पाउन सक्छौँ। तर तीमध्ये लुसिफर नामक एक प्रमुख स्वर्गदूत थियो, जसले चाहिँ परमेश्वरको विरुद्ध विद्रोह गर्यो। ऊ परमेश्वरको अधिकार लिन चाहन्थ्यो। ऊ सृष्टिको सम्पूर्ण शासन आफ्नो हातमा लिन चाहन्थ्यो र परमेश्वरको सिंहासनभन्दा माथि रहन चाहन्थ्यो। जब लुसिफरले विद्रोह गर्यो, परमेश्वरले उसलाई स्वर्गबाट निकाल्नुभयो। उसँगै एक तिहाई स्वर्गदूतहरू पनि उसकै विद्रोहमा सामेल भए र तिनीहरू पनि स्वर्गबाट खसालिए। हामीले यो कुरा प्रकाश 12:4 पनि पाउन सक्छौँ। यही सन्दर्भमा हामी यशैयाको पुस्तकबाट पनि एउटा खण्ड पाठ गर्नेछौँ। यशैया 14:12-14 पदसम्म यसरी लेखिएको छ। यशैया 14:12-14 हे लुसिफर, बिहानीको छोरो, तँ कसरी स्वर्गबाट खसेस्? जाति जातिलाई कमजोर बनाउने तँ कसरी काटिएर भुइँमा खसेस्? किनकि तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु। म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, म परमप्रधान जस्तै हुनेछु। यशैया 14:12-14।
लुसिफर पृथ्वीमा खसालियो, जहाँ ऊ शैतान वा दियाबलसको रूपमा चिनिन थाल्यो। परमेश्वरको महिमाबाट अलग भएपछि उसले पहिले पाएको सुन्दरता र ज्योति पनि गुमायो, जुन हामीले इजिकेल 28:11-17 पाठ गर्दा पाउनेछौँ। लुसिफरसँग खसेका अन्य स्वर्गदूतहरू पनि परमेश्वरको महिमा गुमाएर दुष्ट आत्माहरू बने। तर शैतानको महत्वाकांक्षा यहीँसम्म चाहिँ रोकिएन। ऊ परमेश्वरको सिंहासन हडप्ने अर्को योजना बनाउन थाल्यो र त्यो योजना चाहिँ मानिसलाई फसाउने थियो, जसलाई परमेश्वरले आफ्नै स्वरूपमा सृजना गर्नुभएको उसले हेरिरहेको थियो। अब हामी आदम अर्थात् पहिलो सृष्टि गरिएको मानिस र उसको स्त्रीको बारेमा र उनीहरू कसरी परीक्षामा फसे भन्ने कुराको विषयमा पाठ गर्नेछौँ। परमेश्वरले आदम र हव्वालाई सम्पूर्ण पृथ्वीमा शासन गर्ने अधिकार दिनुभयो र उहाँकै अधीनमा रहन आग्रह पनि गर्नुभयो। तिनीहरूलाई सुरक्षित राख्न परमेश्वरले अदनको बगैँचामा दुई विशेष रुखहरू रोप्नुभयो। पहिलो रुख जीवनको रुख, साथै अर्को चाहिँ असल र खराबको ज्ञान दिने रुख। हामीले यो कुरा उत्पत्ति 2:9 पाउन सक्छौँ र 17 पदमा पनि हामीले पाठ गर्न सक्छौँ। जीवनको रुखले परमेश्वरको जीवन र अधिकारलाई प्रतिनिधित्व गर्दथ्यो। यदि आदम र हव्वाले यसको फल खाए भने तिनीहरू परमेश्वरको शक्ति, प्रेम र महिमाले भरिन्थे। अर्कोतर्फ असल र खराबको ज्ञानको रुखले चाहिँ शैतानको जीवन र अधिकारलाई जनाउँथ्यो। जबसम्म तिनीहरूले यी दुई रुखहरूबाट फल खाँदैनथिए, तिनीहरू सुरक्षित रहन्थे र परमेश्वरको अधीनमा रहन्थे। परमेश्वरले चेतावनी पनि दिएर भन्नुभएको थियो उत्पत्ति 2:15-17 म यसलाई पाठ गर्नेछु। उत्पत्ति 2:15-17 लेखिएको छ, अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो। अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। उत्पत्ति 2:15-17। आमेन। परमेश्वरले दिनुभएको चेतावनी हेर्दै गर्दाखेरि शैतानले चाहिँ हव्वालाई धोका दिएको कुरा हामी पाउन सक्छौँ। उसले हव्वालाई आएर भन्यो, यो रुखको फल खराब होइन, बरु यसले तिमीलाई परमेश्वरकै समान बनाउँछ। अनि हव्वाले पनि त्यो झुटो कुरालाई विश्वास गरिन् र त्यो फल खाइन् अनि आदमलाई पनि दिइन्। आदमले भने सत्य कुरा के हो भन्ने थाहा पाउँदा पाउँदै पनि त्यो फल खाए। हामीले यो कुराहरूको बारेमा पहिलो तिमोथी 2:14 साथै उत्पत्ति 3:6 पदमा पनि पाठ गर्न सक्छौँ। अब परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिस आदम र उसको श्रीमती हव्वा दुवैजना परीक्षामा परिसकेपछि जुन पापले प्रवेश गर्ने मौका पाएको थियो, त्यो पापको परिणामको बारेमा हामी हेर्नेछौँ। पहिलो परिणाम त परमेश्वरको महिमा र सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध गुमाउनु नै थियो। पापको कारण मानिसले परमेश्वरको महिमा र उहाँसँगको गहिरो सम्बन्धलाई गुमाएको थियो। जब आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, उनीहरूलाई अदनको बगैँचाबाट निकालियो। यो केवल शारीरिक रूपमा मात्रै निष्कासन थिएन, तर आत्मिक रूपमा परमेश्वरबाट टाढिनु पनि थियो। शैतानले यो क्षणलाई एउटा अवसर बनायो र संसारमा आफ्नो प्रभाव स्थापित गर्न थाल्यो। शारीरिक मृत्यु मात्र नभएर आत्मिक मृत्यु पनि मानिसमा आयो। मानिस अब परमेश्वरसँग स्वतः रूपमा नै सम्बन्धित हुन सकेन। यही कारण संसारमा अनाज्ञता, भय, पीडा र मृत्यु जस्ता कुराहरू हाबी भएको कुरा हामी पाउन सक्छौँ। रोमी 5:12 लेखिएको छ, रोमी 5:12, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। आमेन। यसै गरिकन पापको परिणाममा अर्को परिणामको बारेमा पनि हामी कुरा गरौँ। आदम र हव्वाको सन्तानले पतन भएको प्रकृति प्राप्त गरेको कुरा हामीले पाउन सक्छौँ। जन्मैदेखि मानिस स्वाभाविक रूपमा पापको प्रभावमा रहन थाल्यो। सानो बालकदेखि सबै वृद्धसम्मको मानिसहरूले आफ्नै खुसी, आफू खुसी गर्न रोज्ने र अरूको विरोध गर्ने र असत्य कुरा बोल्ने कुरा चाहिँ मानिसहरूमाथि हाबी हुन थाल्यो। यो प्रकृति जन्मजात आएको हुन्छ, जसले मानिसलाई परमेश्वरबाट झन टाढा लैजान्छ। शैतान अब संसारमाथि प्रभुत्व राख्ने जस्तै भएको छ, जसले मानिसहरूलाई पापमा अल्झाइराख्ने कोसिस गरिरहेको छ।
मानिसहरू आफ्नै इच्छाहरू पछ्याउने, परमेश्वरको बाटो बिर्सने र संसारिक सुखहरूमा रमाउने प्रवृत्तिमा बाँधिएका छन्। हामीले एफिसी 2:1 र 2 पदलाई पनि पाठ गर्ने हो भने मानिसहरू अपराध र पापहरूमा मरेको र परमेश्वर येशू ख्रीष्टले चाहिँ जीवित पारिदिनु भएको कुरा हामीले पाउन सक्छौँ। त्यसै गरिकन अर्को पनि परिणाम हामीले हेर्ने हो भने मानिसको हृदयमा पाप भरिएको छ। मानिसहरूले साँचो परमेश्वरलाई बिर्सन थाले। आदिमकालदेखि नै मानिसहरूले विभिन्न देवताहरूलाई पुज्न थाले, तिनीहरूलाई सृष्टिकर्ताको स्थानमा राख्न थाले। मानिसहरू धन, प्रसिद्धि र अन्य सांसारिक चिजहरूको पछि लागेर परमेश्वरलाई पनि बिर्सन्छन्। हामीले चुनौतीको रूपमा यही विषयमा रोमी 2:21-23 सम्म पनि पाठ गर्न सक्छौँ। रोमी 2:21-23 म यसलाई पाठ गरिदिनेछु। यसकारण तिमी अरूलाई सिकाउँछौ त के आफैलाई चाहिँ सिकाउँदैनौ? तिमी नचोर्नु भनी प्रचार गर्छौ त के आफै चाहिँ चोर्छौ? तिमी व्यभिचार नगर्नु भन्छौ त के आफै चाहिँ व्यभिचार गर्छौ? तिमी मूर्तिहरूलाई घृणा गर्छौ त के तिमी आफै मन्दिर लुट्छौ? तिमी व्यवस्थामा गर्व गर्छौ त के व्यवस्था भङ्ग गरेर परमेश्वरलाई अनादर गर्छौ? रोमी 2:21-23। त्यसै गरी अर्को पनि पापको परिणामको विषयमा हामी हेरौँ, जो चाहिँ अनैतिकता हो। जब मानिसले परमेश्वरलाई बिर्सन्छ, उनीहरू अनैतिकता र वासनाको दास बन्छन्। इतिहासमा धेरै सभ्यताहरू अनैतिकताका कारण नै नष्ट भएको हामीले पाउन सक्छौँ। नैतिक भ्रष्टता मानव हृदयमा गहिरो गरी बस्छ, जसले परिवार, समाज र राष्ट्रलाई नै खण्डहर बनाउन सक्छ। हामी यस विषयमा रोमी 1:24-27 पदलाई पनि पाठ गर्न सक्छौँ। यसै गरिकन यति मात्र नभएर पापको परिणाम चाहिँ सबै प्रकारका दुष्टता पनि हुन्। लोभ, हत्या, झुट, अहंकार जस्ता अरू आदि इत्यादि दुष्टताहरूले संसारलाई भरिपूर्ण बनाएका छन्। हामीले समाचार पत्रहरू अथवा कुनै पनि सूचनाको स्रोतमा हेर्दै गर्दाखेरि पनि अन्याय, अपराध, हत्या र कपट जस्ता कुराले भरिपूर्ण भएको हामी पाउन सक्छौँ। मानिस आफ्नो स्वार्थ पुरा गर्न जे पनि गर्न तयार छ। हामीले यो कुरा बाइबलमा रोमी 1:28-32 पनि पाउन सक्छौँ। तर प्रिय श्रोता, परमेश्वरले मानिसलाई पाप र पापको परिणाममै छोडिराख्नु भएन। उहाँले छुटकाराको योजना ल्याउनुभयो येशू ख्रीष्ट मार्फत, जसद्वारा मानिसले फेरि जीवन प्राप्त गर्न सक्छन् र परमेश्वरसँग टुटेको सम्बन्धलाई फेरि स्थापित गर्न सक्छन्। पहिलो कोरिन्थी 15:22 यसरी लेखिएको छ। म पहिलो कोरिन्थी 15:22 पाठ गर्दैछु। किनभने जसरी आदममा सबै मर्छन्, त्यसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन्। आमेन। येशू ख्रीष्टले संसारमा आउनुभएर पापको मूल्य तिरिदिनुभयो र पुनरुत्थानद्वारा विजय प्राप्त गर्नुभयो। उहाँमा विश्वास गर्ने जो कोहीले नयाँ जीवन पाउन सक्छन्। प्रिय श्रोता, सफलता र उन्नतिको सन्देशमा आज हामीले पापको कारणले मानिस परमेश्वरबाट टाढा गएको कुरा पनि हेरेका छौँ। तर परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भइकन हामीलाई फेरि उहाँसँग सम्बन्ध स्थापित गर्न सक्ने मौका दिनुभएको कुरा पनि आज हामीले पाठ गरेका छौँ। आउँदो हप्ता हामी येशू ख्रीष्टको जीवन, उहाँको आगमन र उहाँको विशेष उद्देश्यको बारेमा अध्ययन गर्नेछौँ। उहाँ को हुनुहुन्छ र उहाँले मानिस जातिको लागि के गर्नुभयो र कसरी परमेश्वरसँगको हाम्रो सम्बन्धलाई फेरि स्थापित गर्नुभयो भन्ने कुरा हामी गहिराईमा फेरि हेर्ने नै छौँ। यसैले अर्को हप्ताको सफलता र उन्नतिको कार्यक्रममा फेरि भेट्ने आशा गर्दै तपाईँ हामी सबैमा परमेश्वरको शान्ति र अनुग्रह रहेको होस् भन्ने प्रार्थना साथ हामी बिदा माग्दछौँ। आजको सफलता र उन्नतिको कार्यक्रम सुनिदिनु भएकोमा धन्यवाद। जय मसीह तथा नमस्ते।